शास्त्रलाई नजान्नेवाला जो पटमूर्ख छन् उनीहरू नै ज्ञानी बनेर झुटमुटको ज्ञान बाँडिरहेका हुन्छन्, समाजमा व्यभिचारको शिक्षा दिइरहेका हुन्छन्, व्यभिचारका कुराहरू प्रचार गरिरहेका हुन्छन्, विधर्महरू प्रचार गरिरहेका हुन्छन्, कुत्सित भावका हुन्छन्, नराम्रो विचार मात्रै मनमा आउँछ, श्रद्धाले हीन। त्यस्ता व्यक्तिहरूलाई वास्तवमा भन्ने हो भने बुद्धिभ्रष्ट भएका मतिहीन भनेर भन्नुपर्ने हुन्छ। त्यस्ता बुद्धिहीन भएका मतिहीन मनुष्यहरू पनि कसरी उनीहरूको बुद्धि सप्रिन जाला, कसरी उनीहरूले सत्कर्म गर्लान्, कसरी परोपकार गर्लान्। 18 पुराण रचना गर्नेवाला महर्षि वेदव्यासले अन्तिममा सम्पूर्ण 18 पुराणको सार तत्त्व भनेर परोपकार पुण्याय पापाय परपीडनम भनेर भन्नुभयो। अर्कालाई दुःख दिनु भनेको पाप हो भने अर्काको सेवा शुश्रूषा गर्नु, परोपकार गर्नु नै धर्म हो भनेर व्याख्या गर्नुभएको थियो। तर परोपकारमा मनुष्यहरूको मति लागेको छैन भने परोपकारमा मति लगाउनेवाला त्यस्तो कथा छ भने हामीलाई सुनाइदिनुहोस्। त्यही हो जगतको कल्याण भनेको, त्यही हो धर्म भनेको। त्यसो भएको हुनाले हे सुत नाम गरेका पण्डितजी, हामीलाई धर्मको उपदेश गर्नुहोस् भनेर शौनक सहित 88,000 ऋषिहरूले प्रयागराजको त्यो पवित्र तटमा प्रश्न गरिसकेपछि अति खुस हुनुभएका सुत नाम गरेका पण्डितजीले अब यहाँबाट उनीहरूलाई जवाब दिन थाल्नुहुन्छ। साधु पृष्ठम, सारा जगतको कल्याणका लागि यो प्रश्न गर्नुभएको छ, संसारको हितका लागि गर्नुभएको छ। वेदान्त सार सर्वस्वम, सबैभन्दा उत्तम शिव महापुराणको वाङ्मयभित्र तपाईहरूले सोधेका सारा प्रश्नको जवाब भेटिनेछ। सारा जगतलाई कल्याण गर्नेवाला कलियुगमा शिव पुराण रूपी यो परम पावन ग्रन्थ महर्षि वेदव्यासले कलिकालका लागि नै प्रकट गर्नुभएको हो। हे विप्रवर, तस्याध्ययन मात्रेण पुराणस्य द्विजोत्तमः सर्वोत्तमस्य शैवस्य ते यास्यन्ति सुसद्गतिम्। हे विप्रवर, त्यो सर्वोत्तम शिव पुराणको अध्ययन मात्रले पनि ती कलियुगका पापासक्त प्राणीहरूले श्रेष्ठतम गतिलाई प्राप्त गर्नेछन् भनेर यहाँ यो शिव पुराणको भूमिका परम पावन तटमा सुत नाम गरेका पण्डितजीले शौनक नाम गरेका शौनक सहित 88,000 ऋषिहरूलाई यहाँ सुनाउँदै हुनुहुन्छ। यो धुलियाबेटको यो परम पवित्र क्षेत्र पनि प्रयागराज भन्दा कम छैन। एकातिर कुलदेवीको निवास स्थान, अर्कातिर भर्खरै जागेश्वर शिव भोले बाबा गण्डकीका तटबाट आउनुभएको छ, जहाँ साक्षात साम्ब तथा शिव भोले बाबा र भगवान नारायण हरिहर बनेर गङ्गाजीका किनारमा काली गण्डकीका तटमा शालिग्रामका रूपमा विराजमान हुनुहुन्छ। शालिग्राममा सम्पूर्ण देवताहरूको आह्वान पूजन हुन सक्दछ। त्यस्तो पवन पवित्र तट गङ्गाजी भन्दा 1000 गुणा फल काली गण्डकीको नदीमा स्नान गर्दाखेरि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। गङ्गा शताधिकम पुण्यम यत्र चक्र निपात्यताम, ब्रह्मवैवर्त पुराण। गङ्गाजीमा 100 पल्ट नुहाउनु र काली गण्डकीमा एक पल्ट नुहाउनु फल बराबर हुन्छ। गङ्गा शताधिकम पुण्यम यत्र चक्र निपात्यताम। किन? किनभने ती काली गण्डकीले शालिग्राम शिलासँग शालिग्राम शिलाको धोवनी गरेर पखालिएर भगवानको चरणोदक लिएर बगेकी छ। त्यस्ता परम पवित्र तटबाट साक्षात भगवतीले नै प्रकट गर्नुभएको स्वयं प्रकट विश्व ब्रह्माण्ड स्वरूप साम्ब सदा शिव भोले बाबा शङ्करजी यहाँ आउनु भएको छ प्रतिमाका रूपमा काली गण्डकी तटबाट।
कृष्ण गण्डकी मुक्तिनाथ दामोदर कुण्ड, कृष्ण गण्डकी मुक्तिनाथ दामोदर कुण्ड, कृष्ण गण्डकी मुक्तिनाथ दामोदर कुण्ड, सालग्राम भगवान लैजाऊ वैकुण्ठ, सालग्राम भगवान लैजाऊ वैकुण्ठ।
भगवान लैजाऊ वैकुण्ठ।
हजुरहरू पवन भाग्यशाली हुनुहुन्छ। त्यस्तो साक्षात् शालिग्राम भगवान शिवजीका रूपमा यहाँ आइसक्नु भएको छ। जुन शिवजी देख्दै हुनुहुन्छ नि भित्र, आज 11 दिनसम्म प्राण प्रतिष्ठा भएर बाहिर निस्किनेवाला हुनुहुन्छ। काली गण्डकी नदीबाट ल्याएको हो, काली गण्डकीले कुदेको हो, त्यो कसैले कुदेर बनाएको होइन। काली गण्डकीको शिला आउनुभएको छ। त्यसो भएको हुनाले त्यहाँ सारा ब्रह्माण्ड स्वरूप नवै ग्रहका नवैवटा ग्रहका दर्शासन एकपल्ट हेर्नुहोला। बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शुक्र, शनि, राहु, केतु सबैको त्यहाँ प्रतिबिम्ब चित्रित भएको छ। त्यस्तो विचित्र प्रकारको शिवलिङ्गको तपाईँहरू यहाँ धुलियाबीचमा बसी बसी दर्शन गर्न पाउने वाला हुनुहुन्छ। यो साक्षात् प्रयागराज समान छ। अघिपछि हामी तीर्थ धाउनका लागि, तीर्थ दर्शन गर्नका लागि घरबाट धाएर जानु पर्थ्यो। अब तीर्थ कहीँ धाउन जानु पर्दैन, तीर्थ नै धाएर हाम्रो घर गाउँमा आएर बसेका छौँ। त्यति सौभाग्यशाली हामी धुलिया पीठवासी बनिसकेका छौँ। त्यसमाथि यो त्रिवेणी सङ्गम, एकातिर साम्ब सदाशिव भोले बाबा, अर्कातिर ढकालको कुल मन्दिर, अर्कातिर यो शिव महापुराणको गङ्गा त्रिवेणी सङ्गम। यो शिव महापुराण कस्तो भन्दा सारा ब्रह्महत्या आदि गरिएका पापहरू पनि नाश गर्नेवाला, कलियुगका महान उत्पातहरूलाई पनि साम्य गर्नेवाला, ज्ञानको उदय गर्नेवाला, सम्पूर्ण तीर्थहरूमा सबैभन्दा ठुलो फल प्रदान गर्नेवाला, पृथ्वीमा भएका सम्पूर्ण क्षेत्रहरूले त्यति बेरसम्म मात्र विवाद गर्छन् अरे जबसम्म शिवपुराणको उदय हुँदैन। तावत् सर्वाणि क्षेत्राणि विवदन्ते महीतले यावत् शिवपुराणमिनोदेश्यति महीतले। सम्पूर्ण पीठ, सम्पूर्ण दान, देवगण, सिद्धान्त सम्पूर्ण को पनि सार तत्त्व भनेको यही शिवपुराण हो। त्यसो भएको हुनाले तपाईँहरूले सोधेको प्रश्न शिवपुराणमा हुने भएको हुनाले मेरो जति बुद्धि छ, म त जति जान्दछु त्यति अब तपाईँहरूलाई त्यो कथा सुनाउन गइरहेको छु। हे शौनकादि ऋषिहरू हो, शौनकादि ऋषि प्रणाली, यो शिवपुराण कस्तो भन्दा यसमा 24,000 श्लोक रहेका छन् अनि यसका 12 भेद छन्। संहिताको सङ्ग्रह यो सबैभन्दा पहिला भोले बाबा शिवजीले रचना गर्नुभएको। यसमा विद्येश्वर संहिता, रुद्र संहिता, विनायक संहिता, उमा संहिता, मातृ संहिता, एकादश रुद्र संहिता, कैलाश संहिता, शतरुद्र संहिता, कोटि रुद्र संहिता, सहस्र कोटि रुद्र संहिता, वायवीय संहिता र धर्म संहिता गरेर जम्मा 12 प्रकारका यो शिव पुराणका भेद रहेका छन्। यी 12वटा अति पुण्यदायी छन्। एउटा मात्रै हामीले गर्यौँ भने पनि हाम्रो मनोरथ पूर्ण हुन्छ। विश्वेश्वर संहितामा 10,000 श्लोक छन्। रुद्र संहिता, विनायक संहिता, उमा संहिता र मातृ संहिता यी प्रत्येकमा 8-8 हजार श्लोक छन्। एकादश रुद्र संहितामा 13,000, कैलाश संहितामा 6,000, शत रुद्र संहितामा 3,000, कोटि रुद्र संहितामा 9,000, सहस्र कोटि रुद्र संहितामा 11,000, वायव्य संहितामा 4,000 तथा धर्म संहितामा 12,000 श्लोक छन्। यस्ता प्रकारले सम्पूर्ण पुराणका श्लोक संख्या 1 लाख छ। शिव पुराण पुरै वास्तविक शिव पुराणमा भएका श्लोक संख्या 1 लाख छन्। परन्तु महर्षि वेदव्यासजीले यसलाई 24,000 श्लोकमा संक्षिप्त गरेर तपाईँ हामी 1 लाख श्लोक त पढ्न धेरै समय लाग्छ, बुझ्न गाह्रो होला भनेर 24,000 श्लोकको एकदम सरल बनाएर हामीलाई यहाँ कलियुगका मनुष्यहरूका लागि दिनुभएको छ। पुराणहरूको सङ्ख्याको विचारले 18 पुराणहरूमा सङ्ख्याको हिसाबले चौथो नम्बरमा रहेको छ। पूर्वकालमा भोले बाबा शिवजीले श्लोक सङ्ख्याको दृष्टिले 1 करोड श्लोक सङ्ख्याको एउटै पुराण ग्रन्थ, सम्पूर्ण पुराणहरू एउटै थियो। सम्पूर्ण पुराणहरू 1 करोड पुराणको सङ्ख्या हुन जान्छ। तिनीहरूलाई विस्तार गर्दै गर्दै 18 पुराण बनाउने क्रममा श्लोक सङ्ख्या पनि कम गरेर चौथो नम्बरमा रहेको यो शिव पुराणमा 24,000 श्लोक सङ्ख्याले युक्त भएको हो। शिव पुराण भोले बाबा शङ्करजी आफैले बनाउनु भएको हो।
त्यही भोले बाबाले बनाउनु भएको ज्ञान सुन्नु भएको, सुनाउनु भएको पुराण समय क्रमले सुत नाम गरेका पौराणिकले महर्षि वेदव्यासजीका मुखारविन्दबाट सुनिसकेपछि शौनकादि 88,000 ऋषिलाई सुनाउने क्रममा आफ्ना शिष्य प्रशिष्य हुँदै हुँदै अहिले तपाईँ हाम्रो भूतलसम्म आइसकेको छ। त्यसो भएको हुनाले यो शिवपुराण श्रवण गरेर जुन भक्त सज्जन महानुभावहरूले जगतमा कल्याण गर्नेवाला भोले बाबा साम्ब सदा शिवजीको नामलाई जप गर्दछ, कीर्तन गर्दछ, भक्ति गर्दछ, भजन गर्दछ भने त्यसले फेरि यस कलियुगमा जन्मेर बारम्बार आउनु पर्दैन। शिव भजौन, शिव भजौन, हामी सबै मिलिजुली शिव भजौन।
रे शिव भजौना, शिव भजौना, हामी सबै मिलिजुली शिव भजना, शिव भजना, शिव भजना, हामी सबै मिलिजुली शिव भजना। शिव भजना, शिव भजना, हामी सबै मिलिजुली शिव भजना, शिव भजना, शिव भजना, हामी सबै मिलिजुली शिव भजना।
हामी सबै भेला हुने पुराण कारण, हामी सबै भेला हुने पुराण कारण, लौ न लौ न भोले बाबा सबलाई तारण।
हामी सबै भेला हुने उद्धार गर्न, लौन लौन भोले बाबा सबै तारना।
अरे हामी सबै भेला हुने एउटै कारण, हामी सबै भक्तजनलाई छिटो तारण।
हामी सबै भेला हुने यज्ञ गर्न, भोले बाबा रक्षा गर्न।
अरे हामी सबै भोले बाबा हामीलाई तारण।
हामी सबै भोले बाबा रक्षा गर्न।
अरे हामी सबै भोले बाबा भवतारण।
हामी सबै भोले बाबा भव तारना।
साम्ब सदाशिव भोले बाबाको त यो भोले बाबा शिवजीको नाम महिमा श्रवण गर्दै गर्दै समयलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। हाम्रो प्रत्येक दिन 12 बजेदेखि 4 बजेसम्म कथा हजुरहरूले श्रवण गर्ने अवसर पाउनुहुनेछ। भोलिदेखि बिहान ठिक 7 बजेदेखि हाम्रो दैनिक पूजा कार्यक्रम आरम्भ हुनेछ। आजबाट भोले बाबा शङ्करजीको प्राण प्रतिष्ठाको कार्यक्रम आरम्भ भएको छ। यज्ञकुण्डमा अग्नि प्रज्वलित भइसक्नु भएको छ। हवनको कार्यक्रम आरम्भ भएको छ। भोलि प्रातःकालबाट रुद्राभिषेकको कार्यक्रम पनि प्रारम्भ हुनेवाला छ। अग्नि आजै जागृत भइसक्नु भएको छ। यी लगायतका कार्यक्रमहरू आज उद्घाटन सत्र पहिलो दिन भएको हुनाले समयमा केही विलम्ब भयो। परम श्रद्धेय गुरुदेवबाट एक अध्याय पाठ पारायण भएको थियो, अन्य पाठ पारायण उहाँले गरिरहनु भएको छ। र ठिक 12 बजेबाट कथा संहिताका साथमा सम्पूर्ण हाम्रा मनोकामनाहरू परिपूर्ण हुने नै छन्। आज पनि कार्यक्रम अरू बाँकी छ, सन्ध्याकालीन कार्यक्रम बाँकी नै छ। सन्ध्याकालमा हजुरहरूले बहुत अद्भुत जसरी भगवान शङ्करजीको प्यारो नगरी बनारसमा गङ्गाजीका किनारमा गङ्गाजीको आरती हुन्छ, पशुपतिनाथका तटमा बागमती किनारमा बागमती आरती हुन्छ, हरिद्वारमा गङ्गाजीको आरती हुन्छ। त्यस्तै दिव्य महागङ्गा आरतीको दर्शन हजुरहरूले सन्ध्याकालको समयमा गर्न पाउनुहुनेछ, दर्शन गर्न पाउनुहुनेछ र आफूलाई कर्ताका रूपमा सहभागी पनि गराउन पाउनुहुनेछ। त्यसै गरी सायङ्कालीन सत्रमा यो शिवपुराणको के महिमा छ त्यसको महात्म्य कथा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ र अभिनयको माध्यमबाट झाँकीको दर्शन गर्ने अवसर हजुरहरूले पाउनुहुनेछ। भजन सङ्गीत हुनेछ। यो जानकारी गराउँदै सायङ्कालीन सत्रमा हाम्रो 7 बजेदेखि सुरु हुनेछ। 4 बजे हामीले कथा विश्राम गर्नुपर्ने, आज अलिकति समय थोरै मात्रै विलम्ब भएको छ। त्यही पनि हामी समयको पक्का पहरेदार छौँ। समयमा नै कार्यक्रमलाई सम्पन्न गर्ने हिसाबमा हामी कटिबद्ध छौँ, प्रतिबद्ध छौँ। त्यो जानकारी हजुरहरूलाई गराउँदै यो सुधा समाजको आयोजनामा सञ्चालन भएको कथा आज पहिलो दिनको कथा गर्नै पर्ने भएको हुनाले हामीले थोरै समयमा भोले बाबा शिवजीको परिचय र कथामा प्रवेश मात्रै गऱ्यौँ। यो जानकारी गराउँदै अब आरती गरेर हामी कथाको विश्राम गर्छौँ।
कारण पनि र धेरै आज हाम्रो अतिथि आउनु भएको पनि छैन। त्यस कारणले आज हामीहरू हाम्रा पाहुना अतिथिहरूले हाम्रो समाजलाई गर्नुभएको सहयोगको म यहाँ समक्ष घोषणा गर्न चाहन्छु। सर्वप्रथम कमल बजार नगरपालिकाका नगर प्रमुख एके प्रसाद ढकाल, उहाँको नाम त्यही हो है। उहाँ स्वास्थ्यको कारणले यहाँ आउन सक्नु भएन रे, त्यसैले उहाँले अछामका ढकाल समाज अछामका अध्यक्ष कृष्ण ढकाल मार्फत यो हाम्रो महायज्ञको निम्ति सहयोग स्वरूप 11,111 रुपियाँ हामीलाई पठाउनु भएको छ। यसको निम्ति नगर प्रमुख एके प्रसाद ढकालप्रति हामी धेरै आभारी छौँ र उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यसै गरी हाम्रो निमन्त्रणा स्वीकार गर्दै छिमेकी मुलुक भन्नै पर्ने भयो भारत सिक्किमबाट यहाँ उपस्थित हुनुभएका आदरणीय दाजु सिपी ढकाल ज्यूबाट यो महायज्ञलाई सहयोग स्वरूप रु 15,000 उपलब्ध गर्नुभएको छ। उहाँलाई पनि सम्पूर्णको तर्फबाट र यो महायज्ञको तर्फबाट मुरी मुरी धन्यवाद र हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस्तै गरी सिक्किमबाटै प्राप्त यहाँ पाल्नुभएका हाम्रा बन्धु केदार ढकालज्यू रु 1,300 भारु भारतीय रुपियाँ 1,300 यो हाम्रो महायज्ञलाई प्रदान गर्नुभएको छ। त्यस्तै गरी सिक्किमबाटै हाम्रो सिपी दाजुको टिममा आउनुभएका हाम्रा बन्धु सोम प्रसाद ढकाल उठ्नु होला एकचोटि, उहाँले पनि हाम्रो यो महायज्ञको निम्ति रु 700 भारु भारतीय रुपियाँ रु 700 हामीलाई प्रदान गर्नुभएको छ। यसको निम्ति उहाँप्रति हामी धेरै आभारी छौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै गरी ढकाल समाज अछामका अध्यक्ष कृष्ण ढकालज्यू उठ्नुहोस् एकचोटि कृष्णजी। कृष्ण प्रसाद ढकालज्यूले ढकाल समाज अछामको तर्फबाट रु 25,151 रुपियाँ हामीलाई प्रदान गर्नुभएको छ। यसको निम्ति सम्पूर्ण अछामका ढकाल बन्धुहरूप्रति हामी निकै आभारी छौँ र धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी हाम्रा सहयोगी मित्र यहाँ उहाँको नाम त मलाई थाहा भएन, उहाँले स्वर्गीय आफ्नो पिता बजवीर प्रधानको नाममा सहयोग उठिनुहोस् एकचोटि, उहाँको नाम सन्तोष प्रधान रहेछ। सन्तोष प्रधानले आफ्नो स्वर्गीय पिताजी होइन बजवीर प्रधानको नाममा यस महायज्ञमा प्रसाद स्वरूप रु 500 प्रदान गर्नुभएको छ। यसको निम्ति उहाँको आत्माको चिरशान्ति, बजवीर प्रधानको आत्माको चिरशान्तिको कामना गर्दै भाइलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हवस् त, बाँकी अब म फेरि क्रमशः भोलिबाट घोषणा गर्दै जानेछु। आजको गङ्गा आरतीको लागि संस्थाका अध्यक्ष नन्दलाल ढकाल, भाइ गोविन्द प्रसाद ढकाल र भाइ डम्बर बहादुर ढकाल, उहाँहरूले संयुक्त रूपमा आजको गङ्गा आरतीको निम्ति प्रसाद प्रदान गर्नुहुनेछ। हवस्।
कृष्ण प्रभुको रूप शरणमा परे जानेछन् दुःख, शरणमा परे जानेछन् दुःख। दीप ज्योति बालेर यस्तो दयालु अरू को छ र, ओ भगवान दयालु अरू को छ र। भागवत भगवान की। प्रभु अनाथका नाथ तिमी हौ, प्रभु अनाथका नाथ तिमी हौ, सुख दुःख जीवनका साथ तिमी हौ, सुख दुःख जीवनका साथ तिमी हौ, दुखीलाई पनि।